हेलो नमस्कार दर्शकवृन्द, आज म तपाईँहरूलाई आलु खाएको चाहिँ भिडियो बनाउँछु। यो चाहिँ जस्तो जस्तो आलु होइन, यो चाहिँ एकदम, यो चाहिँ छिप्तीको आलु, यो चाहिँ एकदम लेकको आलु है। यो चाहिँ जस्तो अब हाम्रोतिर त्यो आउँछ नि मधेसी आलु, त्यस्तो चाहिँ होइन यो, होइन। यो चाहिँ एकदम पहाडको छिप्ती लेकको आलु हो। यसको चाहिँ टेस्ट नै फाल्टो हुन्छ।
यो पनि जस्तो।
म चाहिँ फेरि पनि आलु खाँदैछु है। भान्जी लजाएको लजाएकै खाना भान्जी।
लजाउनु नि मामा।
यो पनि हो लेककै आलु हो,
हजुर निकै हो मामा यो पनि।
लेककै आलु। यहाँ भान्जीले दिएर खुवाउनु हुँदैछ मलाई लेकको आलु, होइन तिनी? आज चाहिँ यो दिक्तेल जाँदैछ है।
ल ठिक छ, ल ल
ल राम्रोसँग जा है। ल भान्जीले खानु आउनु न। ल उसलाई चाहिँ काखमा ल्याउनु के बरु?
अमल हो।
ए
जेठा कान्छा सबैले स्कुलमा पनि जेठा कान्छै भन्छ मामा।
अनि भ्लग बनाउनु राम्रो लाग्यो, मजा लाग्यो। त्यो होइन नि, धेरै ठाउँ थाहा हुन्छ कि।
हो नि। नमस्कार दर्शकवृन्द, म चाहिँ अहिले पाहुनाचार खानु गइरहेको छु क्या। खै तिनीहरू केही पनि देखिन खै त्यसले। पाहुनाचार खानु गइरहेको छु होइन, म र मेरो भाइ यहाँ माथि नानाकोमा। अहिले हामी चाहिँ अब हल्का उकालो चढेको होइन, अँध्यारोले गर्दाखेरि यहाँ बाटो पनि देखेन। जाँदैछौँ यहाँनिर, टुक्रुक टुक जाँदैछौँ यहाँनिर। एकदम अँध्यारो भएकोले चाहिँ यो उकालो उकालो छ होइन। अब यो अलिक पहाडी इलाका हो, यो खोटाङ हो, त्यही भएर जाँदैछौँ। अब मोबाइल बाल्दै जाँदैछौँ है।
होइन, आन्टी हुन्छ
ल बाँकी माने बाबु।
नमस्कार पाहुना है।
यहाँको पैसा गरेर आएको
अहिले चाहिँ रात अँध्यारो रात भएकोले चाहिँ खासै देखिएको छैन केही पनि। यहाँ चाहिँ अहिले म नानाकोमा आएको छु। ल
ए उता जानु अरे।
ल आज चाहिँ हामी यहाँनिर पाहुनाचार खान आएको छौँ है। हामी पाहुना भएर आएको छौँ होइन। यता हाम्रो भेना हुनुहुन्छ, यता नाना।
म्याथ टिचर नि?
साइन्स टिचर यहाँ
ए साइन्स।
आज चाहिँ म यहाँनिर लम्मर्खुमा आएको छु। यहाँ नानाभेनाकोमा चाहिँ
प्रीति भोज।
आज भोज खान आएको छु यहाँनिर। अब नानाभेनाको चाहिँ धेरै पछि भेट भएको भनौँ न होइन। अब अलिक लामो भेटघाट चाहिँ अहिले नै है हाम्रो, अलिकति अहिले नै हाम्रो अलिक लामो भेटघाटमा चाहिँ यहाँ आएको छु।
अँ अँ
लम्मर्खु है, त्यो जाल्पाको चाहिँ खोटाङको जाल्पा लम्मर्खु चाहिँ लम्मर्खु भन्छ होइन।
हजुर ल
लम्मर्खु चाहिँ अलिकति लेक जस्तै छ है होइन त, अलिक
अँ हजुर, पछाडि
कचकाट लेखै हो।
लेकै छ। लेक भन्दा त्यस्तो लेक त होइन, अब लेक हजुर लेक जस्तै छ।
मिडियम भनौँ न।
लेखा कहाँ मान्छे है
अहिले चाहिँ म यो भाइ, मेरो भाइसँग आएको, परशुरामसँग
यस्ता चाहिँ के भुँडी देखाइछ अनि के गर्नु अब लुगाउनु
आएको अहिले म चाहिँ।
कस्तो गाने
भेटाको नाम भन्नु न, पवन गुरुङ।
मेरो नाम पवन गुरुङ हो।
नाना भन्नु त नाम,
हजुर मेरो बत्ती गुरुङ।
बत्तीका गुरुङ होइन।
बत्ती भयो।
यहाँ त बसेको जग्गा
हाम्रो हाम्रो चाहिँ खास चाहिँ रुम्जादेखि दुईजना बाजेहरू चाहिँ आउनुभएको रहेछ, त्यो भेडा चढाउँदै होइन।
यस्तो राम्रो जग्गा छ नि यहाँ फेरि बसेको क्या।
अनि भेडा चढाएर चढाउँदै आउँदाखेरि यहाँ त्यस्तै के अरे ढिम्मा हुँदै यतातिर आएको रहेछ। अनि यहाँ बस्नु भएको रहेछ दुईजना बाजेहरू चाहिँ। अनि त्यसकै शाखा सन्तान त हामी।
तर यहाँ त राम्रो छ जमिन क्या,
हजुर
अब चाहिँ हामी खाना खानु लागेको छौँ यहाँनिर।
केटाकेटी र एकैछिनमा
धेरै भलाकुसारी भयो होइन, धेरै बातचित भयो हाम्रो।
त्यहाँ त होइन, भोकै पर्दैन।
अब चाहिँ खाना खाने यहाँनिर अब रेडी गर्नुहुँदैछ।
खानेकुरा चाहिँ मिठो हुन्छ हौ केटाकेटी।
ए भोकै पर्दैन।
अब नानाले खाना रेडी गर्नुहुँदैछ यहाँनिर।
मासु लिएर हामी
ल लाउनु भएन, लाउनु एक ग्लास।
हजुर, पखेटमा आयो त भाइ।
ल
टुक्सेसँग
हजुर, यो त होप्साउनु थालिहाल्यो हो, अब पाउनु छ त होप्साइ हाल।
सुप खानु पऱ्यो नि त हौ।
ल ल भेट्न उडाउनु ल नाना, खायौँ ल।
ल ए धेरै राम्रो।
ल
ए म्याडम पर्दैन हौ, एउटा दाल।
कस्तो म्याडम भनेको स्कुलमा चाहिँ म्याडम भन्न होइन, यहाँ त अब भन्नु पऱ्यो नि। ल
हुन्छ।
ल अब केही पनि थप्नु पर्दैन नि धेरै उयो पनि ठिक छ नि,
अब यसलाई कसले नराम्रो यस्तो स्पेसल 84 व्यञ्जन त्यतिकै हाम्रो लागि त है। हो,
जान्दैन बनाउनु।
ठिक छ,
हामी त 24-25 जना परिवारमा हुर्केको अनि
नजानेर त यति स्वादिष्ट, जाने भयो जानेर होइन नाना। हो भेट अब खानपिन पनि गऱ्यौँ यहाँनिर।
बनाइसक्नै पाएको छैन घर, त्यतिकै छ
धेरै राम्रो।
अब चाहिँ हामी जाँदैछौँ यहाँबाट। अब हामी चाहिँ नानासँग, नाना भेनासँग बात के भन्छ बिदा माग्दैछौँ। रात निकै छिपिसक्यो कि, बातचित त हाम्रो धेरै भयो, मैले क्याप्चर गरिनँ भिडियोमा चाहिँ। अब कोही कोही कति आफ्नो पर्सनल कुराहरू हुन्छ नि त होइन, अब पारिवारिक कुरा हुन्छ, पर्सनल कुरा हुन्छ, त्यो चाहिँ मैले क्याप्चर गरिनँ। मैले अब अलिअलि खानपिन गरेको अनि यसो भेटेको चाहिँ भिडियो बनाएँ। अब यो पनि खासै मजाले भिडियो चाहिँ भएन, किनभने अब रात भयो नि त, त्यति साह्रो भएन। त्यही पनि यसो मेमोरीको लागि, किनभने अलिकति भौगोलिक दृष्टिले चाहिँ हामी अलिक टाढै छौँ है, टाढै छौँ, मन भए पनि अलिकति छट्टै भेट्न गाह्रो हुन्छ। त्यही भएर मैले राति नै भए पनि अब भिडियो राम्रो नआए पनि मैले चाहिँ आफ्नो मेरो मेमोरीको लागि, सम्झनाको लागि चाहिँ यो छोटो भिडियो बनाएको। अब हामी चाहिँ बिदा माग्न चाहन्छौँ। ल अब चाहिँ हामी गुड नाइट भन्न चाहन्छौँ। ल ल बाई बाई।
ल बाई।